नमस्कार, म जीवन खड्का, हिमालय टेलिभिजन कार्यक्रम समय सन्दर्भ तपाईलाई हार्दिक स्वागत छ। मनसुन सुरु भएको देखि हेर्ने हो भने 27 जनाको मृत्यु भइसकेको छ र 24 घण्टामै 14 जनाको मृत्यु भइसकेको छ। यसपटक अलि बढी नै वर्षा हुने, मनसुनी प्रभाव हुने र त्यसको क्षति बढी नै हुने भनेर मौसमविदहरूले अलर्ट गराइसकेको पनि अवस्था छ। सरकारले त्यसमा अलि बढी ध्यान दिनुपर्नेछ, मैले शब्द अलिक करेक्सन गरेर भने, किनकि सरकार नै हो जनताको जनधनमा क्षति हुनबाट बचाउने, जोखिम न्यूनीकरण गराउने र जोखिम भइसकेपछि पनि राहत र उद्धारका लागि खटिने। गृहमन्त्री रवि लामिछानेज्यूले त भन्नुभएको छ 15-20 लाख यसपटक जोखिममा पर्नेछन् र हामी अलर्ट छौँ, हामी तुरुन्तका तुरुन्तै गर्नको लागि तयार छौँ, हामीले जे गर्नुपर्ने हो त्यसको लागि तयार छौँ, हामीसँग पैसा पनि छ, 6-7 अर्ब रुपियाँ कोषमा पैसा पनि छ, जनशक्ति पनि छ, हामी तुरुन्तै गर्छौँ भन्नुभएको छ। तर अहिले मनसुन सुरु भएदेखि जे देखिएको छ, ज्यान गइसकेको छ, परिस्थिति सहज छैन र अझै बढी के हुने हो। अब बिस्तारै मौसमविदहरूका अनुसार भोलिदेखि पश्चिमतर्फ जोखिम हुने देखिएको छ भनिएको छ। के छ स्थिति, कसरी व्यवस्थापन गर्ने, व्यवस्थापन गर्नको लागि हामीसँग स्रोत साधन जनशक्ति छ कि छैन, यिनै विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ जलवायु विज्ञ, विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेती। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
तपाईँले फोरकास्ट गर्नुभएको थियो यसपालि अलि बढी नै जोखिम हुन्छ, त्यहीँबाट सुरु गरौँ न, के कारण हो, किन यसपटक मनसुनी अलि प्रभाव बढी हुने?
अब यो मनसुनी प्रभाव चाहिँ समुद्रसँग जोडिन्छ, किन भन्दाखेरि जति वर्षा हुन्छ नि त्यो वर्षाको 80% हिस्सा समुद्रबाट आउने बाष्पबाट हुन्छ। भनेपछि अब समुद्रको अवस्था यो हिउँदमा एल्निनो भन्ने अवस्था थियो, त्यो भनेको समुद्रको चाहिँ तातो हुने अवस्था हो क्या। समुद्र तातो कहाँ भनेपछि इन्डोनेसियादेखि यो प्रशान्त महासागरमा समुद्र तातो थियो, त्यसको चाहिँ इम्प्याक्टले हाम्रो यतातिर सुक्खा भयो, हिउँदमा 20% मात्रै पानी पर्यो। ल्याटिन अमेरिका उतातिर अर्कोपट्टि धरतीको अर्कोपट्टि चाहिँ धेरै वर्षा भयो। त्यसको अहिले अपोजिट चाहिँ ठ्याक्कै एल्निनो कमजोर भयो भनेको समुद्रको सतहको तापक्रम जुन तातो थियो त्यो बिस्तारै कुलिङ फेजतिर गइराखेको अवस्था छ। कहाँ? त्यहीँ त्यो अस्ट्रेलियादेखि इन्डोनेसियाको अवस्थामा। अनि त्यहाँबाट अहिले यो उन्मुख भइराखेको कता भनेपछि लालिना कन्डिसन भन्छ, जुन कन्डिसनले गर्दाखेरि चाहिँ यतातिर धेरै बाढी वर्षा गराउँछ भनेपछि उतातिर फेरि ल्याटिन अमेरिकातिर चाहिँ अपोजिट रियाक्सन हुन्छ।
त्यसको चाहिँ अपोजिट रियाक्सन हुन्छ यसको।
भनेपछि त्यो अवस्थाले समुद्रको सतहको तापक्रम औसतभन्दा बढी वा औसतभन्दा कम हुनुमा यो वर्षा जोडिन्छ
यसपटक औसतभन्दा बढी तातो र चिसोका कारणले यो प्रभाव आउँदैछ, हामीलाई प्रभाव पार्दैछ।
आउँदैछ। हो हो,
यो बेला बेलामा चेन्ज हुन्छ, रोटेसन चक्रमा जान्छ हो, अलिकति बुझाइदिनु न हामीलाई।
यस, यो दुईदेखि 3 वर्ष, कहिले चाहिँ 4 वर्षमा चाहिँ यो रोटेसन चेन्ज भइराखेको हुन्छ, El Nino to La Nina, La Nina to El Nino. अहिले चाहिँ अब योभन्दा यो लालिना कन्डिसन एक्टिभ भइसकेको अवस्था छैन र यो प्रशान्त महासागरको पनि, यो खास हिन्द महासागरको पनि यो आइओडी भन्छ, इन्डियन ओसियन डाइपोल, यो दुईटा पोलको पनि यो अवस्था पनि न्युट्रलमा छ अहिले, होइन? टुवार्ड्स पोजिटिभ गइराखेको अवस्था छ, तर न्युट्रल हो, धेरै एकदम एक्टिभ छैन। अब यो लगभग लगभग 4-5 महिना अगाडि यो एपेक क्लाइमेट सेन्टरले, कोरियामा छ यसको कार्यालय, त्यसले चाहिँ गरेको फोरकास्टमा चाहिँ यसपालि जुन महिनासम्म, मेदेखि जुन महिनासम्मको चाहिँ एक खालको फोरकास्ट थियो। औसतभन्दा बढी हुने सम्भावना लगभग लगभग 35% थियो सम्भावना। र जुलाईदेखि अब 2 दिन 3 दिन पछाडि सुरु हुँदैछ भनौँ न, लगभग लगभग अब एक हप्ता मात्रै बाँकी छ। जुलाईदेखि औसतभन्दा बढी हुने सम्भावना 45 देखि 55% भनेर त्यो पहिला नै फोरकास्ट गरिसकेको अवस्था थियो, लगभग लगभग 4-5 महिना 6 महिना अगाडिको अवस्थामा। अब हामी जुलाईतिर प्रवेश गर्दैछौँ भनेपछि अब हामी यो मनसुन जुन नेपालको र होल एसिया, साउथ एसिया क्षेत्रको मनसुन जो अहिले एक्टिभ छ त्यो चाहिँ थप एक्टिभ हुने र
डाक्टर साहब, कज चाहिँ के हो म अलिकति जान्न चाहन्छु। हुन त अलि बढी टेक्निकल कुराहरू हो, म हाम्रै देशमा केन्द्रित हुन चाहन्थेँ। त्यही प्रभावले हामीलाई असर गरिरहेछ, त्यसको ठ्याक कज चाहिँ के हो?
त्यही प्रभावले ठ्याक्कै त्यही भने समुद्रको सतहको तापक्रमसँग जोडियो, बाष्पीकरण भयो।
त्यो तापक्रमलाई केले प्रभाव पार्छ? विश्वको ग्लोबल वार्मिङ म अलिकति जोड्न खोज्दैछु कि ती कुराहरूबाट निस्कने हो,
हो, ग्लोबल वार्मिङ त डेफिनेटली ग्लोबल वार्मिङको इम्प्याक्ट हुन्छ। यो जुन एलिनो टु लालिनाको जुन रोटेसन हुन्छ त्यो रोटेसनमा चाहिँ तापक्रममा विश्व तापक्रम वृद्धिले गर्छ।
त्यसलाई केले इम्प्याक्ट गर्छ त्यो रोटेसनमा?
जस्तो अहिले विश्व तापक्रम वृद्धि तपाईँको पोहोर सालसम्मको अवस्थामा हामीले भन्दाखेरि चाहिँ विश्व तापक्रम वृद्धि चाहिँ 1.1 डिग्री औसतमा बढेको भनेर भनेका थियौँ। भनेपछि यस वर्ष चाहिँ पुग्दाखेरि आइपिसिसीले, यो इन्टरनेसनल थिङ्क ट्याङ्क हो, युएनएफट्रिपलसीलाई, संयुक्त राष्ट्रसङ्घ महासङ्घलाई चाहिँ यसले के गर्छ भनेपछि सुझाव पनि दिन्छ, यसले अध्ययन पनि गर्छ, विश्लेषण पनि गर्छ र यसको विश्लेषणले चाहिँ अहिले विश्वको औसत तापक्रम वृद्धि चाहिँ लगभग लगभग 1.2 को हाराहारीमा पुगेको भनेर केही महिना अगाडि अर्को अपडेटेड रिपोर्ट आएको छ। भनेपछि एउटा विश्व तापक्रममा आएको फेरबदल, त्यसले चाहिँ समुद्रको सतहको तापक्रममा पार्ने प्रभाव, त्यो प्रभावले चाहिँ वायुमण्डलको चापमा पर्ने प्रभाव, त्यो प्रभावले चाहिँ हावाको गतिमा पार्ने प्रभाव र त्यसले चाहिँ समुद्रको बाष्पीकरणलाई कतातिर धकेल्छ भनेपछि समुद्रबाट चाहिँ बाष्पीकरण, अहिले बङ्गालको खाडीबाट आएको चाहिँ जल बाष्पयुक्त जुन वायु छ त्यो वायु चाहिँ हाम्रो आकाशमा आएको छ, भारतको आकाशमा आएको छ।
प्रभाव,
त्यो आकाशमा आइसकेपछि त्यसैले हामी मनसुन भन्छौँ र त्यही मनसुन अहिले चलिरहेको
त्यसैलाई हामी मनसुन भन्छौँ नि, होइन? यो चलिरहेको छ। त्यो मनसुनको प्रभाव अलिक बढी हुँदैछ किनकि त्यहाँको प्रभाव बढी छ, स्पष्ट रूपमा बुझ्नुपर्दा त्यसरी।
हो। यस, हो।
अब नेपालतिर फर्क्यौँ, हाम्रो देशमा मनसुनको प्रभाव बढी हुन्छ भनेको छ। सरकारले हामी तयारी अवस्थामा छौँ भनेको छ, तीबाट सुरु गरेर अलिकति अगाडि बढौँला। हो, ऊ तयारी अवस्थामा देख्नुहुन्छ तपाईँ एउटा विदको हिसाबले?
अब नीति, कार्यनीति, रणनीतिका सन्दर्भमा भन्ने हो भनेपछि सरकार तयारी अवस्थामै हो। किन भन्दाखेरि विपदको ऐन बन्यो 2074, विपदको नीति बन्यो, कार्यनीति बन्यो र अहिले चाहिँ अब लगभग लगभग यो मनसुनमा कति मान्छे प्रभावित हुन्छन् भनेर मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना भन्छ, त्यो पनि बनेको छ। त्यो बनेपछि 18 लाख मान्छे प्रभावित हुन्छन् भन्ने छ,
उसले निष्कर्ष निकालेको छ होइन
होइन? त्यो अध्ययनले निष्कर्ष निकालेको छ भनौँ न, त्यो सरकारको डकुमेन्टले देखिन्छ।
डकुमेन्टले।
तर अब कहाँनिर चाहिँ हामी चुक्छौँ भनेपछि यसको मनसुन आउँदैछ, मनसुन जुनको 13 तारिक नेपालमा प्रवेश गर्छ, अर्थात् चाहिँ जेठको अन्तिमतिर प्रवेश गर्छ र त्यो बिस्तारै चाहिँ यो बढ्छ र बढेपछि चाहिँ यसले हाम्रो अहिलेको विकास र यसको अहिलेको मनसुनको जुन तालमेल हो त्यो मिल्दैन। किनभनेदेखि पहिला थोरै पानी पर्दा या बढी पानी पर्दाखेरि पनि त्यो रिचार्ज हुन्थ्यो, जमिनभित्र जान्थ्यो, होइन? र त्यो चाहिँ फेरि हाम्रो जो वाटर साइकलभित्र चाहिँ जान्थ्यो, आउँथ्यो र चाहिँ त्यसले धेरै असर गर्दैन थियो।
रिसाइकलमा त्यो आउँथ्यो,
अलि सहरमा कङ्क्रिट भयो भनेपछि बग्ने पनि भएन, बग्ने त्यो बग्ने भयो, रनअफ त हुने भयो, रनअफ हुने भयो, सोच्ने भएन र जमिन एकैचोटि जलमग्न पनि हुने भयो, पानीको निकास पनि पाउँदैन।
सबै बग्ने मात्रै भयो, पानी जम्ने भयो, मतलब तल तल जमिनमा सोच्ने भएन,
किन भन्दाखेरि हाम्रो ढल व्यवस्थापनको आदि इत्यादि जे छ त्यो चाहिँ पानी पर्ने तरिका र पानी कति पर्दाखेरि चाहिँ कति चाहिँ रनअफ हुन्छ, त्यो रनअफले चाहिँ हाम्रो कुन कुन क्षेत्र डुबान पर्छ भन्नेसम्मको आकलन गरेर चाहिँ संरचनाहरू बनाउनु पर्ने हुन्छ। जस्तो हिजो हामीले विराटनगरको एयरपोर्टलाई देख्यौँ। विराटनगरको एयरपोर्ट जस्तो कुरा एकदमै संवेदनशील विषय हो। भनेपछि विराटनगरमा हिजोको अवस्था हेर्दाखेरि पानी लगभग लगभग 24 घन्टामा त्यो क्षेत्रमा 155 160 मिलिमिटर भारी वर्षा हो, होइन? त्योभन्दा पनि अति भारी वर्षा हुनसक्छ। भनेपछि 200 मिलिमिटर पानी परेको भएपछि त त्यो त पुरै जलमग्नै हुन्थ्यो।
के हुन्छ? जलमग्नै हुन्छ त्यो।
जुन 2070मा हामीले हुनसक्छ।
यदि पर्ने हो भने त जलमग्नै हुने भयो नि,
यस त्यो हुनाले भनेपछि हाम्रो भौतिक संरचनामा सुधार गर्नुपर्ने अवस्था त्यहाँ देखिया छ। भन्नुको अर्थ हामीले पानी पर्ने तरिकालाई त्यो भौतिक संरचनासँग तालमेल गरेनौँ कि भन्ने एउटा।
त्यो एउटा कुरा हो।
त्यस्तै चाहिँ हाम्रा अरू संरचनाहरू रोड बनाउँदाखेरि हामीले चाहिँ नेपालको भूबनौट चुरे एकदम कमजोर छ, चुरेको माटो कमजोर छ, चुरेमा गेग्रान मात्रै छ, तर त्यही चुरेमा चाहिँ रोड खनिएको अवस्था छ। पानी पर्दाखेरि त्यो फेरि तराईमा हाम्रो उर्वरा माटो भूमिमा आउने हो। हिजो मात्रै खाँडो नदी चाहिँ यो जुन उसको खतरा तह हो, खतरा तहको आसपास पुगेको अवस्था थियो। भनेपछि खाँडो नदीले तराईमा यो डुबान गराउँछ र त्यसले कटान पनि गराउँछ।
डुबान भयो त्यो,
भनेपछि त्यस्ता थुप्रो नदीहरू कमला, कन्काई, राप्ती, वेस्ट यो पश्चिम राप्ती, कर्णाली, महाकाली जति पनि नदी सिस्टम छन् यसले चाहिँ के गर्ने, नदी त पवित्र नदी हो नि त, नदी त भने त हाम्रो चाहिँ अब जीवन रेखा हो, त्यहाँबाट पानी आउँछ, सिँचाइ आउँछ। तर त्यही नदी जब उग्र रूप लिन्छ, त्यसमा धेरै पानी जान्छ, खतरा तहभन्दा माथि जान्छ, त्यसले जोखिम ल्याउने हो।
त्यसले इम्प्याक्ट हामीलाई गलत। म डाक्टर साहबसँग यति कुरा बुझ्न खोज्दैछु, सरकारले नीति बनाएको छ, तपाईँले भन्नुभयो नीति बनाएको छ, सरकार नीति बनाएर पुग्छ। सरकारले त जोखिम न्यूनीकरणका लागि सम्भाव्यताहरूको अध्ययन गर्ने, तपाईँले भने जस्तो कहाँ डुबान हुनेवाला छ त्यहाँ डुबान हुन्छ, उसलाई थाहा छ, उसले स्टेटमेन्ट निकालेको छ 18 लाख मान्छेहरू प्रभावित हुन्छन् बाढी पहिरो र डुबानबाट, थाहा छ उसलाई यहाँ यहाँ डुबान हुन्छ, यहाँ बाढी पहिरोको सम्भाव्यता छ। अब न्यूनीकरणको लागि जानु पर्दैन, कार्यान्वयनमा जानु पर्दैन। मेरो प्रश्न त्यहाँ हो।
त्यही मैले भने नीति बनायो, 753वटा पालिका स्थानीय सरकार छन्, 753वटा स्थानीय सरकारमा चाहिँ 753वटा स्थानीय आपतकालीन केन्द्र बनाउने भन्ने छ नि त। तर त्यो 753वटा पालिकामा 7वटा पालिकामा या भनौँ न 10वटा पालिकामा हामीले जाने हो भने त्यो आपतकालीन केन्द्रको अवस्था कस्तो छ भनेर हेर्दाखेरि चाहिँ मैले अहिले भर्खरै पनि मधेस प्रदेशमा, लुम्बिनी प्रदेशमा यो बर्खामा यसपालि बढी पानी पर्दैछ, कस्तो छ त अवस्था भनेर जिल्ला आपतकालीन केन्द्र र अनि स्थानीय आपतकालीन केन्द्र, प्रदेश आपतकालीन केन्द्र भनौँ न मधेसकै कुरा गर्दाखेरि मधेसको प्रदेश आपतकालीन केन्द्र पनि हेर्दाखेरि चाहिँ दुईजना सुरक्षा निकायका कर्मचारी त्यहाँ हुनुहुन्छ र उहाँहरू प्रत्येक 6-6 महिनामा परिवर्तन हुनुहुन्छ। 6 महिनामा परिवर्तन भएपछि जे कुरो सिक्नुभयो उहाँले फेरि अर्को मान्छे नयाँ आउनुहुन्छ, नयाँले चाहिँ त्यो जिरो क खबाट सुरु गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि त्यहाँ भौतिक साधन सुविधाहरू केही पनि छैन।
त्यो दक्षताको त शून्य नै बिन्दु भइगयो त्यो, होइन? त्यसो भए तपाईँको कुरा सुन्दाखेरि त
दक्षतातिर त हो, दक्षतातिर त गएकै छैन होइन। अब जिल्ला आपतकालीन केन्द्र मैले खालि धनुषा धाममै गएँ, त्यहाँ जाँदाखेरि कहाँ हो त जिल्ला आपतकालीन केन्द्र भनेर जाँदाखेरि त्यहाँ एउटा खाट लगाएको छ, अनि त्यो तारै तार र अनि त्यो टिभी स्क्रिन पहिला अब कुनै संस्थाले सहयोग गर्यो, त्यसपछि त्यहाँ जुन संस्थाले सहयोग गर्यो त्यसको त्यो चार्ट पनि छँदैछ त्यहीँ, तर त्यो चल्दैन। भनेपछि यो चल्दैन नि त भनेपछि यो त बिग्रिएको छ भने कति भयो बिग्रिएको भनेर सोद्धाखेरि 6 महिनामा आएको भयो, 6 महिना त पक्कै भयो, त्योभन्दा पहिला कहिले बिग्रिएको थियो थाहा छैन भन्नुभयो। भन्नुको अर्थ के भने हाम्रो आपतकालीन केन्द्र भनेपछि त त्यो त आपत विपदलाई
अलर्ट, त्यसमा त विज्ञहरूको एउटा जमात त्यहाँ हुनु पर्यो, तुरुन्तै रियाक्ट गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुनु पर्यो नि त्यहाँ।
एक्ज्याक्टली त्यो चाहिँ हुनुपर्ने हो। त्यो अवस्था चाहिँ हाम्रो ऐनले भन्यो, त्यो व्यवस्था पनि गर्यो, तर त्यो कार्यान्वयनमा आएन क्या पूर्ण रूपमा।
तर गृहमन्त्रीजीले हामीसँग दक्ष व्यक्तिहरू छन्, 30-32 हजार छन् भनिदिनु भएको थियो नि, त्यो फेक हो त्यसो भए, होइन? त्यो
होइन, त्यो फेक नभनौँ, त्यो छ। किन भन्दाखेरि सेना प्रहरीहरूलाई उहाँले काउन्ट गर्नुभयो होला। सेना प्रहरीको जुन विपदको केन्द्रमा काम गर्ने जुन दफा के भन्छ नि, त्यो दफा तपाईँले जुन भन्नु त्यो हुन्छ उहाँहरूको, त्यो हुन्छ, त्यसले प्रतिकार्यमा काम गर्छ। भोलि ठुलो जोखिम आयो, ठुलो बाढी आयो भनेपछि बाढीमा कोही मान्छे फस्यो भनेपछि त्यो गर्ने चाहिँ सेना प्रहरीले नै हो फेरि होइन, उहाँले गरिराख्नु भएको छ। तर फस्नुभन्दा अगाडि नै नफस्ने काम गर्नुपर्छ भन्ने मान्यता हो क्या, पहिले नै सुरक्षित गरौँ भन्ने हो क्या।
पहिले सुरक्षित गरौँ न, त्यसमा चाहिँ सरकारको ध्यान छैन।
त्यसमा चाहिँ कम ध्यान गयो हो कि भन्ने छैन भन्दा म भन्दैन, गर्नुपर्ने चाहिँ हो पहिला नै
गर्नुपर्ने चाहिँ खास त्यो होइन, राहत र उद्धार त सेकेन्डरी फेज भयो, त्यो त प्राइमरी फेज त हामीले कुनै एउटा जनधन, मेरो त पहिला राज्यले ज्यानै बचाइदिनु पर्यो नि, मेरो ज्यान रहिसकेपछि उसले ल तँलाई खाना दिन्छु, 4 दिन बस्न दिन्छु, त्रिपाल दिन्छु भनेर त भएन नि त, पहिला मलाई सुरक्षित बनाउनु पर्यो, त्यतातिर ध्यान दिएन सरकारले।
हो। एक्ज्याक्टली त्यही हुनाले पूर्व तयारी भन्ने कुरा महत्त्वपूर्ण भएकै हुनाले चाहिँ पहिला पहिलाको चाहिँ हाम्रो विपद व्यवस्थापन भनेको चाहिँ विपदभन्दा पूर्वको भन्दा पनि विपद भइसकेपछि गरिने कामहरू। अहिले पनि तपाईँको प्रधानमन्त्रीको जुन अब कोषको नाम छ दैवी प्रकोप उद्धार कोष चाहिँ छ हो।
दैवी राहतको उद्धार राहत
भन्नुको अर्थ के भनेपछि गणतन्त्र
भइसकेपछि चाहिँ नि गर्ने,
आयो, सबै कुरा भयो, सबै कुरा सिस्टममा गयो, राष्ट्रिय विपद के अरे प्राधिकरण पनि बन्यो, राष्ट्रिय विपद के अरे हाम्रो ऐन पनि आयो, तर त्यो कोषको नाम चाहिँ दैवी प्रकोप उद्धार कोष भनेपछि अहिलेसम्म पनि हाम्रो सोचाइ भनेको पानी पर्ने भनेको पनि इन्द्र देवताले नै पानी पार्ने हो, अनि यो बाढी ल्याउने भने नि उहाँकै चाहिँ कृपा हो, र त्यसपछि विपद ल्याउने पनि उहाँकै हो, र हामीले गरेर के हुन्छ भन्ने तरिकाको जस्तो बुझिन्छ क्या। त्यसमा पनि डेमोक्रेटाइज गरौँ के, त्यसलाई पनि चाहिँ अलिकता भनौँ न हाम्रो जुन लोकतन्त्रको भाषा छ नि त्यो भाषामा पनि परिवर्तन।
सरकारको बुझाइको कमजोरी पनि त्यहाँ देखियो,
जो यो विपद भनेको मैले अघि भने तपाईँलाई भने किन आउँदैछ मनसुन, समुद्रबाट आउने 80% बाष्पीकरणको कारणले गर्दाखेरि त्यो बाष्पीकरण कति आयो नेपाली आकाशमा र त्यसले मानिराख्छ र कति तल खस्छ त्यो भन्ने हिसाबले पानी मनसुन न हो। भनेपछि यसपालि बढी के अरे वायु आउँदैछ, बढी पानी पर्दैछ, बढी पानी परेपछि बढी पहिरो जान्छ, बढी बाढी जान्छ, बढी डुबान हुन्छ। यी तिनवटा कुरा चाहिँ त हामीले थाहा छ नि त, त्यो नोन हो नि त, मानवीय क्षति गराउँछ।
त्यसले मानवीय क्षति गराउँछ।
भनेपछि अब अहिले स्कुलबाट घर गइराखेको एकजना स्कुलको बालक कोशी प्रदेशमा, ठ्याक्कै ठाउँको नाउँ याद भएन, हिजो अस्ति जुन बाढी आएको नदी थियो त्यहाँ चाहिँ स्कुलको बाटो फर्किँदाखेरि उहाँ बग्नुभयो हो। भनेपछि भोलिको दिनमा पनि अब पश्चिम नेपालमा चाहिँ यो सर्दैछ र आज नै अब दिल्लीदेखि लिएर बरेली यो भारतको यो पाटोबाट चाहिँ खास गरेर अरब सागरबाट आउने जलबाष्पीयुक्त वायु र बङ्गालको खाडीबाट आउने जलबाष्पीयुक्त वायुले भोलि आज साँझदेखि नै छोइसकेको अवस्था छ। अनि सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा हो।
अब पश्चिमतर्फ लाग्दैछ। म आउँछु त्यसमा, म सरकार सकेर म यता स्थानीयतिर आउँछु। सरकारले सम्भाव्यताको अध्ययन गर्छ, अब उसँग पर्याप्त सोच हुँदैन अथवा सकिँदैन पनि, अब कहाँ जान्छ जान्छ भनेर छोडिदिएको उद्धारमै बढी फोकस हौँ भनेको कि लतो छाड्या
अब त्यो पनि होइन होला भन्छु म, फेरि म एकदम टु मच भनौँ न, त्यो डिफेन्स पनि होइन, त्यो पनि होइन होला। तर कस्तो भयो भनेपछि प्राधिकरण छ त्यहाँ चाहिँ, अब प्राधिकरणमा बुझ्दाखेरि चाहिँ जनशक्तिको अभाव छ, तर उसरी चाहिँ जनशक्ति हेर्ने हो भनेपछि त्यहाँ फेरि सबभन्दा बढी जनशक्ति त्यहीँ छ। तर अलिकति तालमेल कहाँनिर नमिलेको सुधार गर्नुपर्ने पक्ष म तपाईँको टेलिभिजनबाट पनि भन्न चाहन्छु। यो देखेको र मैले मतलब अनुभव गरेको कुराहरू के हो भने, अब विपद प्राधिकरणमा 6 महिना कोही मान्छे बस्यो त्यहाँ भनेपछि उहाँ चाहिँ अब सिडिओ हुनुको लागि एलिजिबल हुन्छ।
प्लिज
भनेपछि अब सिडिओ हुनुको लागि त्यो एलिजिबिलिटी पुरा गर्नुको लागि मात्रै त्यहाँ जाने कि त्यहाँ चाहिँ विपदको चाहिँ क्षेत्रमा म काम गर्दैछु, मेरो कमिटमेन्ट भनेको चाहिँ अब विपद जोखिम न्यूनीकरणमा हो, मेरो कमिटमेन्ट भनेको चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ, त्यो ऐनलाई कार्यान्वयन गर्ने हो।
मात्रै जाने कि
मेरो चाहिँ के अरे भोलिको कार्यक्षेत्र भनेको चाहिँ हाम्रो चाहिँ जुन डिजास्टर विपदको जुन नीति छ, त्यो नीति विपदको कार्यनीति छ, त्यो कार्यनीतिलाई चाहिँ कार्यान्वयन गर्ने हो। मेरो त्यहाँ भूमिका भनेको चाहिँ सेन्डाई फ्रेमवर्क अनुसार हामीले साइन गरेका छौँ, त्यो अनुसार चाहिँ विपद जोखिम न्यूनीकरणको लागि चाहिँ म गाउँ प्रदेश होइन त्योसँग चाहिँ समन्वय गरेर चाहिँ मैले काम गर्नुपर्ने हो भन्ने खालको जुन हुन्छ नि कमिटमेन्ट, त्यो कमिटमेन्टमा थप चाहिँ सरकारले गराउनु पर्ने पो हो कि होइन। या तालिम त्यहाँ छन् कतिपय सिडिओको कुरा गर्ने हो भनेपछि एकदम वेल ट्रेन्ड, जापानमा गएर ट्रेनिङ लिएर विपदकै क्षेत्रमा काम गरेर आएका चाहिँ कतिपय सिडिओ साहबहरूको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ they are doing very well होइन, त्यो छ, केहीले एकदमै राम्रो पनि गरिराखेको अवस्था छ। तर त्यो सिस्टमेटिक हुनलाई चाहिँ जस्तो राष्ट्रिय आपतकालीन केन्द्र सिंहदरबारमा छ, त्यहाँबाट चाहिँ सूचना प्रदेश आपतकालीन केन्द्र, प्रदेश आपतकालीन केन्द्रबाट जिल्ला आपतकालीन केन्द्र, त्यसपछि चाहिँ गाउँ आपतकालीन केन्द्र वा सबैमा एकैचोटि जाने भन्ने खालको जुन इन्फर्मेसनको कम्युनिकेसनको सिस्टम लागू गर्ने भनेर कमन अलर्टिङ प्रोटोकल भन्छ त्यसलाई। त्यो भनेको चाहिँ एकैचोटि तपाईँको अहिले हामी इन्टरभ्यू दिँदैछौँ, कुनै ठाउँमा चाहिँ अब ठुलो बाढी गयो भनेपछि यो मेरो इन्टरभ्यू रोकिएर पनि त्यो बाढीको चाहिँ त्यहाँ पपअप हुने के, त्यो मेसेज पपअप हुने त्यो सिस्टम चाहिँ हाम्रो राष्ट्रिय विपद के अरे प्राधिकरणबाट लागू गर्ने, त्यसमा चाहिँ त्यसको सूचना र विश्लेषण विज्ञानको काम चाहिँ जल तथा मौसम विज्ञान विभागले गर्ने। त्यसपछि चाहिँ अबको 3 दिनको जुन अहिलेको फोरकास्ट छ त्यसलाई चाहिँ 7 दिनमा पुर्याउने, 7 दिनमा अझ त्योभन्दा पनि बढाउन सकिन्छ भने अझ राम्रो। तर 7 दिनको फोरकास्ट हुँदाखेरि के हुन्छ भनेपछि विपद हुँदैछ भन्ने थाहा पाएपछि जोखिमको अवस्था, जोखिमको स्केलको क्यालकुलेसन पहिला हुन्छ। त्यो क्यालकुलेसन भइसकेपछि अनि कुन स्केलको जोखिम कुन ठाउँमा, जस्तो चितवनमा जोखिम हुँदैछ भने सुदूरपश्चिमलाई अलर्ट गराएर काम छैन नि त, चितवनमै अलर्ट गराउनु पर्यो।
छैन। डाक्टर साहबसँग मैले निष्कर्ष निकाल्न खोजेको चाहिँ अलर्ट तपाईँहरूले गराइदिनुहुन्छ, सरकारलाई थाहा हुन्छ, प्राथमिक रूपमा किन जाँदैन सरकार?
यो प्रश्न मेरो पनि प्रश्नै हो होइन, मेरो त्यसमा आफ्नो चाहिँ अनुभवले मात्रै हेर्दाखेरि
छोडिदिए भनेर किन बस्छ? अघि लत्तो छाड्या भने नि मैले, भइसकेपछि त्रिपाल दिन र 2-4 किलो चामल दिन, चाउचाउ दिन मात्रै सरकार हो र?
एउटा त्यसको मैले होल विश्लेषण अहिले मैले धेरैवटा त्यो स्थानीय सरकार, त्यसपछि जिल्ला आपतकालीन केन्द्र, सिडिओ साहबहरूसँग छलफल गर्दाखेरिको र मैले स्थानीय हाम्रो सिभिल सोसाइटीसँग पनि छलफल गर्दाखेरि पाएको अनुभव के हो भने विपद पूर्व चाहिँ यस्तो विपद हुँदैछ भनेर चाहिँ हामीले काम गर्ने हो भने त्यो बेरुजुमा आउँदो रहेछ। विपद भइसकेपछि त बाढी गएकै हो भन्ने त त्यहाँ देखिन्छ नि त,
बल्ल कार्यान्वयनमा
अलिक कार्यान्वयन भएर झन् सजिलो हुने रहेछ भनेपछि पहिला गर्दाखेरि त बेरुजु आएर खत्तम भयो हजुर, त्यो हुनाले नगरेको भन्ने खालको पनि अवस्था
त्यो त सरकारको प्लानिङमा जाँदाखेरि त्यसलाई व्यवस्थापन कसरी गर्ने त्यो सरकारको काम भयो, महालेखा परीक्षकलाई के गर्ने त्यो एउटा कुरा भयो।
हो।
तर ज्यानकै जोखिमलाई कम गर्नको लागि सरकारले काम गरेको छैन, त्यो चाहिँ डाक्टर साहबबाट हामीले निष्कर्ष निकाल्यौँ, त्यति भन्दा चाहिँ स्पष्टै हो।
अब त्यही थप गर्नुपर्छ भन्ने हो।
त्यसमा चाहिँ तपाईँ स्पष्ट रूपमा बोल्न, तपाईँले अघि भन्नुभएको थियो नि अब पश्चिमतर्फ थोरै अलर्ट पनि हुनसक्छ, टेलिभिजन हेर्दै गर्नु के हुँदैछ पश्चिमतर्फ भोलिदेखि सतर्कता हो।
अब मनसुन चाहिँ बढ्दै बढ्दै गएर एडभान्स थप सक्रिय हुने अवस्थामा छ। थप सक्रिय हुँदाखेरि चाहिँ पूर्वपट्टिबाट चाहिँ जुन बिस्तारै मनसुन चाहिँ जहिले पनि पूर्वपट्टिबाट बिस्तारै पश्चिमतिर बढ्ने हो र पश्चिमतिर बढ्दाखेरि पनि यसपालि कस्तो भएको छ भने भारतमा यो उत्तर प्रदेशमा र उत्तराखण्डमा चाहिँ मनसुन पुगेकै अवस्था थिएन होइन। अहिले त्यहाँ पनि आजदेखि पुग्दैछ र त्यो पुग्ने क्रम त्यसमा हाम्रो सिमाना जोडिएको छ। र भोलि पर्सि र निपर्सि भारतले चाहिँ आफ्नो क्षेत्रमा अरेन्ज अलर्ट जारी गरेको छ। त्यो भनेको चाहिँ रेड अलर्ट होइन, त्यो रेड अलर्टमा कन्भर्ट हुनसक्छ। आजको अवस्था 3 दिन अगाडिको अवस्था हेर्दाखेरि चाहिँ अरेन्ज अलर्ट छ र विगतका अरेन्ज अलर्ट जारी हुँदाखेरि त्यो क्षेत्रमा चाहिँ भारी वर्षा भएको, त्यसै महाकालीमा, कर्णालीमा, होइन, राप्तीमा बाढी धेरै आएको, धेरै डुबान भएको अवस्था पनि हामीले सुनेको, भोगेको, देखेको र त्यो अब्जर्भ गरेको हुनाले अब भोलि अब भीमदत्त राजमार्ग छ, धनगढीबाट चाहिँ तपाईँको दिपालीसँग जाने पहाडी चाहिँ जुन राजमार्गहरू छन् त्यो राजमार्ग चाहिँ अवरुद्ध हुनसक्छ आगामी 3 दिनमा, होइन। कुनै ठाउँमा माथिबाट ठुलो ढुङ्गा खसेर चाहिँ ट्रकमा, गाडीमा, बसमा लाग्न सक्छ। त्यो हुनाले अलिकता हामीले फोरकास्ट बेस्ड एक्सन भन्छौँ। कुनै कुराको पूर्वानुमान गरिएको छ भनेपछि त्यसलाई चाहिँ दुईवटा छ कि नेपाली सोसाइटीमा, एउटा पूर्वानुमान गर्यो अहिले घाम लागिरहेको छ भने कहाँ घाम लागिरहेको छ अहिले पानी पर्छ भनेर हाँस्ने, होइन, एकैछिनपछि चाहिँ पानी पर्छ।
हो,
पानी भने त तपाईँको बादलको सिस्टम हो, प्रेसरको सिस्टम हो, यो विज्ञान हो, एकछिनमा पर्छ, एक दिनमा पर्छ भनेपछि हामीले 3 दिन अगाडि भन्यौँ भनेपछि मान्छे हाँस्छन्।
त्यो चक्र घुम्दै एकैछिनमा त्यसको प्रभाव परिहाल्छ नि।
आजको आजै भन्यो भनेपछि त्यसपछि एक ठाउँमा पानी पर्न सुरु भइसक्यो, म कहाँ त पानी आएको छैन भनेर हाँस्छन्। भनेपछि अब त्यो त बिस्तारै जाने हो नि त। मैले आज भन्दैछु, अब अहिलेको
अलि बढी चेतनाको हजुरले कुरा गर्नुभयो, आम नागरिकमा पनि चेतना हुन जरुरी छ।
हो चेतना हुनु जरुरी छ। जस्तो चेतना तपाईँले ठ्याक्कै चेतनाबाट सम्झाउनु भयो। अब भोलि पर्सि के हो बढी भनेपछि चट्याङ पर्ने र भरि एकदमै चाहिँ त्यो थन्डर स्टर्म टाइपको एकदम हावाहुरी सहितको पनि पानी आउने भएको हुनाले पहिलो पानी सुदूरपश्चिम कर्णाली लुम्बिनीमा जाँदैछ ठुलो पानी। अलिअलि त पानी पऱ्यो हिजो अस्ति पनि, तर यो ठुलो पानी जाँदैछ। यो जानुको के हुन्छ भने हाम्रो रोपाइँ गर्ने पनि बेला छ। अब मान्छेहरू चट्याङ पर्दाखेरि मान्छे भिज्नु हुँदैन, तलाउमा, तालमा या चाहिँ खेतमा जानु हुँदैन भन्ने यसले भन्छ यसको साइन्सले। किन भन्दाखेरि करेन्ट एकैचोटि फैलिन्छ एकैचोटि।
पानीमा फ्लो त्यसको हुन्छ,
र हिजो मात्रै हामीले जानकी गाउँपालिका यो सुदूरपश्चिमकै एकजना मान्छे चट्याङ लागेर बितिसक्नु भएको अवस्था छ भने एउटा जोखिम त्यहाँबाट हुनसक्छ। अहिले रोपाइँको बेला पानीमा जानै पर्ने बाध्यता, चट्याङ पर्दाखेरि चाहिँ त्यसको प्रभावले एक।
चट्याङ पर्दाखेरि त्यसको प्रभाव,
दोस्रो चाहिँ सवारी साधनहरू चाहिँ जुन अब पहाडी राजमार्ग छ, पहिरोको चाहिँ जोखिम धेरै छ र राजमार्गहरू मात्रै नभएर चाहिँ शाखा रोडहरू जति बनेका छन् त्यसलाई के त स्तर उन्नति हुनुपर्थ्यो कि त त्यसलाई बन्द गरिनुपर्छ। बर्खा लागिसक्यो नि, अब चाहिँ सरकारको पहिलो काम भनेको कच्ची रोडलाई बन्द गरिदिने क्या, बन्दै गर्ने,
त्यसले थप क्षति नहुने।
थप क्षति हुँदैन भन्ने। अब फोरकास्ट आयो भोलि पर्सि निपर्सि चाहिँ पानी, अब यो यसको चाहिँ अब तपाईँले आज साँझ नै खबर आउन सक्छ, जल तथा मौसम विज्ञान विभागले पनि यसको सूचना जारी गर्ला होइन। भनेपछि ठुलो पानी पर्दैछ भनेपछि कुनै राजमार्ग जस्तो हाम्रो यही नारायणघाट मुगलिङको राजमार्गमा धेरै पहिरो जान्छ भने यो क्षेत्रमा यदि ठुलो पानी पर्ने सम्भावना भएको दिन अहिले होइन तर भोलिदेखि बुटवल भनौँ न, खास गरी लुम्बिनी प्रदेशबाट जुन बाँकी भाग छ त्यहाँ कर्णाली र सुदूरपश्चिममा बढी देखिन्छ जोखिम। यद्यपि चाहिँ पूर्वमा पनि पानी नपर्ने होइन, पर्छ, तर त्यो स्केलमा पर्दैन। भनेपछि ठुलो पानी पर्दाखेरिको चाहिँ जोखिम भनेको खरे खोला एकैचोटि आउँछ, खरे खोलाको अनुमान हुँदैन, खरे खोलामा पूर्वानुमान छैन। किन भनेपछि खरे खोलामा पानी भएन नभयो भने त्यो डिभाइस राखेर मिल्दैन, त्यो डिभाइस राखेन भने सेटेलाइट सिस्टमबाट यो ठाउँमा यति पानी परेपछि चाहिँ यो खरे खोला जाने हो भन्ने खालको पूर्वानुमानमा अहिले सरकार लागेको छ, त्यो आउँछ होला भविष्यमा, आजको मितिमा छैन।
अहिले त्यो सम्भव छैन।
भनेपछि भोलि स्कुलबाट फिर्ता हुने विद्यार्थी या सरकारी कर्मचारी या कुनै चाहिँ अब अरू कर्मचारी या फिल्डमा जाने चाहिँ अरू भनौँ न अनुसन्धानविदहरू, अनुसन्धानकर्ताहरू कोही जाँदै हुनुहुन्छ त्यो क्षेत्रमा र त्यो खोला खोल्सा छ, सामान्य बाढी छ भनेर हामीले गाडी त्यसमा हाल्यौँ, माथिबाट अर्को जुन त्यसको वेभ छ बाढीको त्यसले ह्वात्तै चाहिँ लगेको हामीले धेरै चाहिँ युट्युबमा त्यो भिडियोहरू पनि देख्छौँ। भने त्यो खतरा, त्यो जोखिम पनि हुन्छ, त्यसलाई जबरजस्ती नगरौँ खहरेसँग भन्ने एउटा सूचना विचार गरेर तरौँ हो
विचार गरेर बस्नु पर्यो, हेर्नु पर्यो, मौसम हेरेर त्यहाँका विशेष गरी भोलिदेखि 3 दिन कर्णाली सुदूरपश्चिमतिर अलि बढी अलर्ट भएर खरे खोलामा हेर्नु पर्यो।
हेर्नु पर्यो होइन। दोस्रो कुरा चाहिँ पहिरो जाने जोखिम चाहिँ पानी पर्ने बित्तिकै हुँदैन। पानी परिसकेपछि जब जमिन भिज्छ, कमसेकम 2 दिन 3 दिन पानी परेपछि चाहिँ अनि त्यसपछि पहिरोको जोखिम भटाभट हुन्छ। भनेपछि यो जुलाईको महिनामा हामी प्रवेश गर्दैछौँ भन्नुको अर्थ आज चाहिँ अब असाढको हामी 13मा छौँ होइन। भनेपछि अबको 15 दिन असाढको 15देखि साउनको 15सम्मको जुन अवस्था छ, यो अवस्था भनेको चाहिँ एकदमै बढी पानी पर्ने अवस्था छ देशभरि नै।
औसतभन्दा बढी पानी पर्ने अवस्था छ। अब पूर्वमा धेरै जमिन गलिसकेको अवस्था छ। यहाँ चाहिँ पूर्वमा त फेरि थोरै पानी पर्दाखेरि पनि धेरै ठाउँमा पहिरो जाने, पहिरो गइसकेपछि त्यो खरीमा मिसिने, खरीमा मिसिएपछि त्यो ठुलो चाहिँ त्यसले क्यास्केटिङ इम्प्याक्ट भन्छ, त्यो ठुलो रूप लिएर फेरि घर बस्ती स्कुल डुबान जे जस्तो हिजो अस्ति भयो लमजुङमा भएको पहिरो या चाहिँ कोशी प्रदेशमा भएको धेरैवटा पहिरोहरूको विश्लेषण गर्दाखेरि पनि त्यो अवस्था देखिने हुनाले सचेत हुने र त्यो जनचेतना चाहिँ गाउँ टोल वडासम्म र एउटा घरसम्म पुर्याउने, एन्ड टु एन्ड भन्छ।
अब पहिरो जान्छ,
एउटा एन्डमा साइन्स विज्ञान छ, त्यो विज्ञानले विश्लेषण गरेको सूचनालाई चाहिँ एउटा घरधुरीसम्म र घरधुरीमा पनि एउटा जोखिममा रहेको घरधुरी, एउटा चाहिँ अब भनौँ न डिसेबिलिटी भएको मान्छेहरू, अपाङ्गता भएको व्यक्तिमा त्यो सूचना नपुग्न सक्छ, उसले त्यो सूचना नपढ्न सक्छ या कसैले नसुन्न सक्छ, त्यस्तालाई पनि पुगाउने सम्मको काम गर्नुपर्ने जुन अवस्था छ त्यसलाई हामी end to end early warning system भन्छौँ। भनेपछि एउटा एन्डदेखि अर्को एन्डसम्म हामीले सूचना पुगाउन सक्यौँ भनेपछि पनि त्यसले विपदको जोखिमलाई चाहिँ घटाउन पनि सहयोग गर्छ। जुन हानि नोक्सानी हुन्छ, यो जलवायुजन्य हानि नोक्सानी, जसको लागि नेपाल सरकारले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि अब आफ्नो एडभोकेसी गर्दैछ। नेपाल चाहिँ अब जलवायुको कारणले जोखिममा गइराखेको अवस्था छ। हामी जस्तो देश जसको चाहिँ आफ्नै चाहिँ केही भूमिका छैन, तैपनि हामी चाहिँ जलवायुबाट पीडित छौँ। प्रत्येक वर्ष चाहिँ 2 अरब नेपाली रुपियाँ बराबरको क्षति, जलवायुजन्य क्षति नेपालमा भइराखेको अवस्था छ। त्यसलाई विज्ञानले पुष्टि गरेर हामीले अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ त्यसको कम्पेन्सेसन लिनुपर्ने अवस्था पनि छ।
त्यसको क्षतिपूर्ति भराउनको लागि विभिन्न कोप सम्मेलनहरूमा पनि ती कुराहरू उठ्या हुन्, लिएर पनि हाम्रो एजेन्डाहरू गएका छन्। अब संयुक्त राष्ट्रसङ्घका महासचिव आएर हेरेर पनि जानुभयो, कालापत्थर जानुभयो, अन्नपूर्ण बेस क्याम्प जानुभयो। सम्भवतः त्यसले एउटा पोजिटिभ इम्प्याक्ट ल्याउला हामी आशा गरौँ। यसपटक अन्तिममा छु, कुन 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 बिन्दुमा कहाँ कहाँ कसरी अलर्ट हुने सट्ट बताइदिनुहोस् न।
जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्र छ, त्यसमा चाहिँ बाढीको जुन अलर्ट हुने फेसबुक पनि छ र 1155 चाहिँ नम्बर पनि छ। कुनै ठाउँमा शङ्का लाग्यो भने 1155 फ्री फोन गर्न पाइन्छ, Toll free number, त्यहाँ फोन गर्ने, त्यहाँबाट बाढीको सूचना लिने।
Toll free number.
अब आधिकारिक चाहिँ सूचनाहरू, जल तथा मौसम विज्ञानको सूचना, म आफै पनि यो यस्तो खालको जोखिम भयो भने समय जसरी पनि समय निकाल्ने मेरो भोलिन्टियर काम हो। म आफै पनि चाहिँ अब आफ्नो फेसबुकमा त्यस्तो खालको इन्फर्मेसन राख्छु, त्यो चाहिँ धेरै जनमानसमा जान्छ। एकचोटि राख्दाखेरि पनि धेरै त्यसलाई रिसेयर पनि गर्नुहुन्छ, त्यो रिसेयर गर्ने, त्यसलाई पढ्ने सबैलाई धन्यवाद पनि। र स्थानीय आपतकालीन केन्द्रहरू चाहिँ अहिले एकदमै सक्रिय भएका छन्। जुन जुन ठाउँमा चाहिँ अब हामीले काम पनि गरेका छौँ, तालिम पनि दिएको छौँ, जहाँ इन्सपायर पनि गरेका छौँ, त्यो स्थानीय आपतकालीन केन्द्र, प्रदेश आपतकालीन केन्द्रलाई धन्यवाद पनि दिन्छु। र अझै सक्रिय भएर काम गरिदियो भनेपछि मात्रै हामी यो जोखिम, यो विपत्तिसँग चाहिँ लड्न सक्षम हुन्छौँ भन्ने मेरो म्यासेज छ।
हस् डाक्टर साहब, तपाईँको अमूल्य समयको लागि, यो ज्ञानको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आज्ञा दिनुहोस्, नमस्कार।